उज्यालो होस् या अँधेरो होस्, जुठेलो होस् या पँधेरो होस्, कसैलाई लठारो कसैलाई चटारो, यो हो व्यङ्ग्यात्मक झटारो कार्यक्रम एके
पहिलो दिन क्याम्पस गए, पहिलो दिन क्याम्पस गए, अला मल्ल परे। दोस्रो दिन क्याम्पस गए, चिना जानी गरे। तेस्रो दिन क्याम्पस गए, थोरै थोरै बोले। चौथो दिन क्याम्पस गए, मनका कुरा खोले। पाँचौं दिन क्याम्पस गए, कुरा भिन्दै पाए। छैटौं दिन क्याम्पस गए, ट्रेजेडी पो खाए। सातौं दिन यानी कि शनिबारको दिन घरमै बसे, मनमा कुरा गोडे। आठौं दिन बिजोग लाग्यो, क्याम्पस जानै छोडे, क्याम्पस जानै छोडे। नमस्ते दर्शक वृन्दहरू, आइसकेको छ कार्यक्रम AK47 बड्किरहेछ अड्किरहेछ हैन। अब कार्यक्रम AK47 को यो फरक अङ्कमा चाहिँ तपाईहरुलाई स्वागत गर्न चाहन्छ यो भनारी हैन। अब भण्डाफोर अभियानमा हामी लागिहालौँ। अहिले हेर्नुहोस् मान्छेहरूलाई यस्तो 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 एउटा फाइदा के मिल्या छ भन्नुहुन्छ भने इष्टमित्रहरू भेट्नको लागि अनि वर्षौं 10, 12, 20 वर्षसम्म अब घर भेट्न जाने नमिल्ने, फुर्सद पनि नमिल्ने, अनि भेटिहाल्न नि इमर्जेन्सी नै भेट्न मन लाग्यो, जाने फुर्सद नै, त्यस्ता इष्टमित्रहरूको अहिले पूजा आजा भन्छ नि कार्यहरूमा भेट हुँदैन। अहिले कहाँ भेट हुन्छ भन्दा पुरा ग्यासको लाइनमा भेट हुन्छ। ग्यासको लाइनमा इष्टमित्रहरू भेट हुन्छ, फेरि चिन्दैन। 12, 20 वर्षसम्म भेटेको छैन, कहाँबाट चिन्नु, चिन्ने त कुरै भएन। अनि चाहिँ यस लाइन यता बस्या हुन्छ, त्यता बस्या हुन्छ, यसो हुन्छ। अब लाइन ल्याएर टक्क सिलिन्डर ल्याएर राख्यो, अर्को ल्याएर झ्याप्प राख्छ, उताबाट झ्याप्प राख्छ, सबैले राख्दै राख्दै लाने भयो। अनि लाइन बेला एकजना दिदी आउँछन् यताबाट, एकजना यताबाट अर्को दाई आउँछन्। अनि ती दिदी र दाई, अब दिदी र भाइको भेट हुन्छ, मेरो दाई तर ती दिदीको चाहिँ भाइको भेट हुन्छ। भेटपछि दिदीले भन्छ, बाबु तपाईँको चाहिँ 175मा परेको छ, मेरो चाहिँ 176मा परेको छ है फेरि। ए हुन्छ हुन्छ दिदी, तपाईँ ढुक्क ढुक्क हुन दिदी है, मेरो पछाडि तपाईँको मेरो 175 तपाईँको 76, टेन्सन नमान्नु नि दिदी। अनि ल है त, यो साङ्लो लाम्नु बाबु, साङ्लो लाम्नु। ए मसँग साङ्लो छैन दिदी, बरु तपाईँको सल ल्याउनु न, सलले बेराउनु, सलले पुरा बेरिरहन्छ। अनि सलको गाँठो अब टक्क सिलिन्डर लाएर चाहिँ के हुन्छ भन्दाखेरि सिलिन्डर जेल्या हुन्छ, तार जाली के पाउँछ, साङ्लो अब जेले पाउँछ, त्यसले चाहिँ पुरा सिलिन्डर जेली राखेको हुन्छ हेर्नुहोस्। अनि चाहिँ अब के गर्ने, कुर्नु पर्यो, एक दुई दिनै ग्यास पाइँदैन, एक दुई रातमा ग्यास पाइँदैन। फेरि के हुन्छ भन्दाखेरि अझै कुर्न पर्यो, बस्नु पर्यो। अब कोसँग बोल्ने, नबोल्ने मान्छेसँग बोल्नै पर्यो। अनि ती दिदी र ती भाइको चाहिँ ती यसो ट्याकटुक ट्याकटुक गफ चल्छ। अनि दिदीले भन्छ, ए भाइ सुन्नु न, ए भाइ हजुरको घर चाहिँ कता? ए दिदी मेरो घर चाहिँ यता पञ्चासे दिदी, यता पञ्चासे। ए हो, अनि दिदी तपाईँको घर चाहिँ कता? ए मेरो घर यहीँ कास्कीकोट बाबु, कास्कीकोट। ए हो, अनि तपाईँको माइती घर नि दिदी, तपाईँको माइती घर कहाँ? मेरो माइती घर चाहिँ यहीँ सराङकोट। ए तपाईँको सराङकोट। ए अनि दिदी तपाईँको मामा घर चाहिँ कहाँ? मेरो मामा घर चाहिँ चापाकोट। अनि दिदी तपाईँको चाहिँ छोरीछोरी चाहिँ कति भनेर सोध्यो। उता फेरि दिदीले, बाबु मेरो दुईटा छोरा होइन, एउटा अमेरिका छ होइन, एउटा चाहिँ अस्ट्रेलिया छ होइन, अब त्यस्तै भइरहेको छ क्या बाबु होइन, अब एउटा छोरी चाहिँ त्यो पनि नर्स पढ्दैछ क्या बाबु। ए हो दिदी नर्स पढ्दैछ, मेरो छोरो पनि डक्टर भएर टाढा रिटायर भएको छ, भन्नु बिहा गर्ने हो कि? ए बिहा त राम्रो पायो त गर्ने हो। मेरो छोरो पनि अमेरिका जाँदैछ डक्टर भएर, यहाँ नेपालमा त्यस्ता एकदम हाई लेभलको डक्टर भएर हेर्नु दिदी अमेरिका जाने। ए हो, ल बाबु त्यसो भए तपाईँको मेरो छोरीको र तपाईँको छोराको बिहा गरौँ न। ए बिहा गर्ने, लो गरम गरम, लो गरम, लो कहिले गर्ने, लो लो दिने र अब वैशाख लासी गरौँ ल, ओके। उताबाट नि ओके हुन्छ, ठ्याङ ठामको ठाम बिहा हुन्छ। ल हेर्नुहोस्, यस्तो भइसक्यो। यस्तो वातावरण चाहिँ कार्यमा मिल्थ्यो, अब त्यस्तो मिल्दैन। कुनै एउटा पूजाआजामा मिल्थ्यो, त्यो मिल्दैन। अहिले कहाँ मिल्छ? ग्यासको लाइनमा इष्टमित्रको भेट हुन्छ र त्यहीँ विवाहको चाहिँ निम्तो बाँड्न सुरु हुन्छ। हेर्नुहोस्, अब हेर्नुहोस्, यो चाहिँ हामीलाई कति घाटा, कतै फाइदा, कतै नोक्सान, कतै चाहिँ बेनिफिट, कुरो एउटै हो, कुरो एउटै हो, भाषा मात्रै फरक हो। जे होस्, कतै घाटा छ, कतै नाफा छ, तर यो सिलिन्डरले गर्दा, यो अभावले गर्दा, यो चाहिँ हाम्रो चाहिँ नाकाबन्दीले गर्दा कतै शास्ति भोगिरहेछौँ हामी नेपाली जनताले। तर हेरौँ न, वास्तवमा यो के छ भन्दाखेरि एक ठाउँमा ग्यास आयो भनेपछि आउँदो रहेछ कि रहन्छ, अर्काले चाहिँ ग्यास आयो भनेपछि उसले पाउँदो रहेछ कि रहन्छ। यो रमाइलो दृश्य देखाउन चाहन्छु। हामी नेपालीहरूले धेरै भोगेको एउटा समस्या यो नाकाबन्दीको, ग्यासको, एलपी ग्यासको समस्या तपाईँलाई देखाउन लागिरहेको छु। कार्यक्रम AK47 को यो पराकङ्कमा स्वीकार्नुहोस्।
AK
gas पाइला छ है आज त। लाइन थुप्रै भइसक्यो होला।
तेरिका पानी पनि उम्लेकै रहेन त, के गर्ने? ल यो नि जस्तै भएर रहेछ। हेलो,
हजुर दिदी नमस्कार।
ए नमस्कार।
ए ग्यास बाँडेको छ नि दिदी, ग्यास लाइनमा छैन अरे।
ए हो, ग्यास पो बाँडेछ कता कहाँनि भाइ?
ए त्यही हाम्रो डिपोमा के अरे त्यही उसमा बाँडेको छ अरे, ग्यासको लाइन भइरहेछ, छिटो आउनु पर्यो।
ए अनि कतिवटा बाँडेछ रे?
बाँड्दैछ अरे त्यही 7-8 वटा, 700-800 बाँड्ने अरे।
ए त्यसो भए यो झन्झट कसले गरिराख्ने, जाने हो अब ग्यास बोकेर।
हेलो, ए हो, ए अँ ग्यास बाँडेछ अरे, लाइन थुप्रो भइसक्यो। ए 700-800 बाँड्ने हो अरे। ल ल म आएँ।
अब क्यार्ने, आफू ग्यास उचाल्न सकिन्न, गुड्काउँदै भने नि लान पर्यो अब।
उज्यालो पो भइसकेछ गाँठो, ग्यास त हरा छैन नि। ग्यासै माथि सुतेपछि कहाँबाट हराओस्। ल ठिक छ। ओहो लाइन कति हो, ओ यता पनि कति हो, राम राम राम। अहिलेसम्म बाँड्ने सुर्सा छैन, एकछिन सुत्नै पर्ला। आनन्द भयो टाटले।
शीत पनि छिरेन। अहिलेसम्म ग्यास बाँड्दैन, 3 दिन भइसक्यो बाहिर सुतेको। होइन के हो गाँठे, यो घर धनीलाई हो कि यो ग्यासको धनी मान्छेलाई चाहिँ सोध्नै पर्यो ल। ग्यास कहिले बाँड्ने हो, कति बाँड्ने हो, कति दिन यसरी सुत्ने हो? लिएर जान्छु यो हराउलान् फेरि चाहिन्छ। ओहो साहुवा नमस्कार।
म कहाँ साहु हो र बाबु? म त यो घर घरबेटी बाबु।
तपाईँ ग्यासको साहु होइन, धनी होइन?
होइन बाबु होइन, यो घर घरबेटी।
होइन। अनि यत्रो लाइन छ त यहीँ बाँड्ने भनेर,
के कुरा गर्छ नि, कहाँ ग्यास बाँड्छ यहाँ?
यहाँ त लाइन छ त यत्रो, यता लाइन छ उता लाइन छ, लाइनै लाइन छ त तपाईँ घर अगाडि त यहाँ डिपो भनेर।
खास कुरो के हो भने बाबु, हाम्रो घर एउटा केटो भाडामा बसेको थियो, यो घर घरबेटी म।
ए मैले बुझिनँ कुरो,
कुरो बुझ्यौ नि? म ग्यासको साहु होइन, यो घर घरबेटी म।
तपाईँ साहु होइन?
होइन होइन,
अनि ग्यासको लाइन त यता उता त्यत्रो छ त फेरि कुरा।
भनेपछि तिमी पनि यो लाइनमा बसेका छौ।
अँ
आमामा, खास कुरो के भन्छौ भने बाबु, हाम्रो घर एउटा केटो भाडामा बस्थ्यो, घरबेटी बा मैले राम्रो कोठो पाएँ, म सर्न पर्यो भनेर भन्यो।
अँ बस्थ्यो। अँ
सर्त नि बाबु भने मैले पनि।
अँ
अनि के दुई तिनवटा ग्यास ल्याएर चाहिँ बाहिर राखेको छ त्यसले कोठा सर्न भनेर मान्छे त्यसको पछाडि एउटाले त्यो पछि अर्को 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 गर्दा गर्दै लाइन त पुरै चोकै भरियो।
अँ
भनेपछि तिमी पनि यसैमा पर्यौ।
ओहो पऱ्यो पऱ्यो।
आमा,
भनेपछि यो डिपोको लाइन होइन, एउटा कोठा सर्छु भनेर ग्यास तिनवटा निकालो घरमा भएको, अनि अर्को ल्याउँदै राख्दै राख्दै राख्दै।
कहाँ हुने हो बाबु? भएको थप्दै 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 गयो नि बाबु।
ओहो तेरी ल बर्बाद भयो। म त 3 दिन भयो, 3 दिन।
3 दिन भयो।
अनि तपाईँले भनिदिनु पर्दैन?
म तिमी सोध्न आएको र भन्ने।
ल ल ल ल ल है ल। ए तेरी, तपाईँहरू लाइनमा बस्नु भएको छ, ग्यास त बाँड्ने होइन अरे, कामै छैन, जाऊ घरतिर, उठ्नुहोस् उठ्नुहोस् उठ्नुहोस्, कहाँ बाँड्ने नै होइन अरे।
यो नेपाली सिलिन्डर धकाली डिपोसम्म लम्किन्छ, रातैभरि लाइनमा सुती रित्तो हात फर्किन्छ।
ओके दर्शकवृन्द, पनि हामी कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला आइसकेको छ। कार्यक्रम हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को हप्ता चाहिँ भेटौँला नयाँ नयाँ विषयवस्तु प्रसङ्ग साथ कार्यक्रम AK47 लिएर आउने नै छु। तबसम्मको लागि बिदा माग्न चाहन्छु, नमस्ते। तर जाँदा जाँदै छुस्स, विगतका दिनहरू त्यसै रहे यार, विगतका दिनहरू त्यसै रहे यार, तुरुप र सौन्दर्यता कता गए यार। बिहान बिहान लभ पर्यो भने बेलुका छुटिहाल्छ। आजकलका केटाकेटी चाइनिज भए यार। Bye bye.
AK